अनि छ साथीहरू, अब रेनकोट किन्न।
लड्यो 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 लड्यो। तपाईँहरू त तातो भएर बस्नु भएको छ, म त यस्तो यो त यहीँबाट तल जानु होइन, त्यो भिरालोबाट। म त यतैबाट जानु पर्ने, यस्तो चिप्लो बाटो हिँड्नु पर्छ हामी। ल अगाडि हिँड्न तिमी लड्यो भने मेरो कन्टेन्ट बन्छ कि, दौड न दौड। ल आछा म लड्यो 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 लड्यो। हाम्रो बाइक चाहिँ यहाँ छ। अब कसले धोइदिएको हाम्रो बाइक?
पानीले।
है त गाइज, गाइज अब चाहिँ हामी घर जान लाग्यो।
यस्तो पानी छ साथीहरू, अब रेनकोट किन्नलाई पैसा दिनै पर्यो आफ्नो बोयफ्रेन्डलाई बचाउनको लागि।
ल मलाई बचाउनको लागि त्यो गाइज।
किन
पानी पर्दा पनि हिँड्नु परिरहेको छ साथीहरू।
चिप्लो चिप्लो बाटो छ, लड्यो भने कन्टेन्ट बन्छ साथीहरू।
लडायो भने त दामी कन्टेन्ट बन्थ्यो क्यारे, लडाउँ न एकचोटि, लडाएर हेरौँ न।
लाग्नु तपाईँको कपडा छैन, मेरो पो छ।
म तिम्रो गाउँ लाएर जान्छु।
के लाउँछु तलको पिङ्क कलरको त्यो जग्गा
अँ जग्गा छ होइन,
छ र पिङ्क कलरको।
पिङ्क कलरको।
अँ
पिङ्क कलरको त कहाँ लगाउँछु म केटीहरू?
लाउनु न, के हुन्छ र बाइक यसो बस्यो।
त्यो अस्ति दिएको जस्तो सेतोवाला त हुन्थ्यो, बरु त्यो पिङ्क कलरको त कहाँ।
अँ सेतोवाला पनि छ,
अँ सेतोवाला चाहिँ ठिक हुन्छ, तर पिङ्क कलर त कहाँ लगाउँछु म?
तपाईँले किनिदिएको त्योवाला पनि छ त अस्ति नै छैन,
ए त्यो चाहिँ हुन्छ।
त्यो पनि छ।
पानी परिरहेको छ, म चाहिँ उसको गाउँमा छु अहिले। अब उसले चाहिँ मलाई पैसा दिन्छु भन्छ रेनकोट किन्नको लागि।
अनि पानी पर्दैछ, अनि अलिअलि त माया दया त गर्नुपर्छ,
माया दया गर्छु।
बस्नु भन्दा मान्दैन। अब
अनि घर अनि उसको घर बस्ने ठाउँमा त्यो नबसेको म।
छ छ साथीहरू जति पनि छ, बस्यो भने त छ।
छैन गएर छैन, छैन गएर छैन।
म छ्यामा घर सुत्न गइहाल्छु त।
ल अब चाहिँ हामी देख्न सक्नुहुन्छ बाटोभरि पानी पानी रहेको छ।
गर्मी महिना लाग्यो साथीहरू अब।
हेर्नु सक्नुहुन्छ मेरो बुटको हालत अब कस्तो हुन्छ, सबै जाने भयो पानीले।
तर धन्न राम्रो जुत्ता लगाएर आउनु भएको रहेछ है, अर्को जुत्ता लगायो भने त लुकलुकै हुन्थ्यो नि है।
चप्पल लगाएर आउनु मलाई लाग्छ, चप्पल लगाएको फाइदा त हुन्थ्यो।
अँ त्यो ल अब म चाहिँ घर पुगेर पैसा दिन्छु।
पैसा दिएको उसले, म देखाउँछु तपाईँहरूलाई कति दिँदो रहेछ। अघि 500 दिएको भने 200 चाहिँ दिएको है उसले। तिमी 300 खाजा खर्च खाऊ है।
मेरो पैसा
ल ल भाइ हिँड। पानी यस्तो दङ्गिसक्यो ह,
गएर मिलाउनु भन्नु है, मिलाउनु भन्नु है, किनेर त्यहाँ भिडियो बनाएर देखाउनु त्यहाँ फेरि।
चड्कन हाने त। ल ल ल ल ल ल। बाटो चिप्लो छ, त्यही माथि यो भाइजरो पुरै पानी छिट्टाले राम्रोसित आँखा देख्यो होइन। पानी एकछिन रोकिने फेरि पर्ने, एकछिन रोकिने फेरि पर्ने भएको छ। आउँछ त रेनकोट। यस्तो चिप्लो खाएर बाटो। रेनकोट कहाँ पाउँछ होला त अब? रेनकोट पाउने ठाउँ खोज्नु पर्यो। रेनकोट कहाँ पाउँछ? रेनकोट यहाँ पाउँदो रहेछ। रेनकोटलाई कसरी छ? रेनकोटलाई 250, 200मा आउँदैन? नेट हानिदिउँ न। क्युआर यसमा गर्दा हुन्छ? के हो त? एउटा प्लास्टिक दिनु न, यो आलुमा दिनु न बरु। ए तल त सबै रुचाउने भयो, माथि मात्र। बाटो त लास्ट चिप्लो छ त। सासले गरेर फगे फग उ भएको नि त, अनि आँखा राम्रोसित हेरेर मिले छैन। बत्ती बालिदिउँ ल। बाटो हेर्नु त, बाटो कति चिप्लो भयो।
डिस्क ब्रेक भए त त्यति अलि मतलब हुन्थेन, यसमा डिस्क छैन नि त। येल्लो कलरको त्यहाँ लाइट बालिराख्नु, येल्लो कलरको रेनकोट लाउँ मैले। एक्कासी पानी दन्किदियो क्या। क्यामेरालाई त केही मतलब भएन होइन, पानीले केही त्यस्तो डराउनु पर्ने छैन मलाई होइन। वाटरप्रुफ छ नि त, अहिलेसम्म खोलेको सेटै होइन। अनि अहिलेसम्म किनेदेखि अहिलेसम्म केही बिग्रेको पनि छैन, बिग्रेर त्यहाँ बनाउनु लगाएको पनि छैन। त्यो डराउनु पर्दैन, मैले पानीमा चोबाल्ने यताउता गर्ने, म डराउनु पर्दैन यसमा। माइक चाहिँ डराउनु पर्छ, यति महँगो माइक छ, त्यो माथि बिग्रिहाल्यो भने टेन्सन भइहाल्छ नि। यति दुःख गरेर किनेको माइक, यति धेरै माइक किने, अनि मसँग यति धेरै माइक छ नि घर। 1600 बोया M1 माइकबाट सुरु गरेको आज DJI को मिनी माइकसम्मको सफर। अब DJI को अर्को कम्बोमा किन्नु पर्ने छ, त्यो 18,000 22,000 पर्छ त्यसलाई। म छिटै किन्छु, बिस्तारै किन्नु पर्ने हुन्छ, हतार गरेर हुँदैन। तर त्यहाँ चिसो हाने हावाले सबै पानी रुजेर त्यहाँ हावाले चिसो हाने क्या, योभन्दा अगाडि जानु पऱ्यो क्या। त्यसले गर्दा भ्यू नै चेक्यो क्या हाम्रो। सो साथीहरू, मलाई देख्न सक्नुहुन्छ DJI mini 5 को फाइदा देख्न सक्नुहुन्छ। म्याग्नेटिक अब यहाँ च्याप्प लगाइदिनुहुन्छ। मैले यसरी हातले यसरी भ्लगिङ गरेर नि भयो माइकभित्र। यो हो नि त DJI mini Action 5 Pro को पावर, यही त हो नि। यसैको लागि किनेको मैले। आज यस्तो काम रह्यो। अब अगाडि फ्याट्ट देखाउनु परिहाल्यो भने म्याग्नेटिक छ, टक्क यसरी गऱ्यो होइन, टक्क क्लिक गर्दैन, क्लिक भयो। अब मेरो हात दुइटा हात, मेरो हात उसपछि मेरो हात दुइटा ह्यान्डलमै छ। अब निकाल्नु पऱ्यो भने टक्क यस्तो गरेर निकाल्यो, भिडियो बनायो। यो हो नि त बेस्ट। लाल सलाम गेट कटेर पनि अगाडि आइसक्यो होइन। अनि यस्तै गरी मेरो वाच देख्न सक्नुहुन्छ, यो त बिग्रेको छ होइन, पानीले भिजेर त्यो मतलब हुँदैन, पानी पानी जम्मा भयो भने त। बर्खा लाग्यो बर्खा, कतै बसेर चिया खान पाइने हुन्थ्यो भनेको, तर पानी परेको बेला होइन, केटाहरूसँग बसेर चिया खाँदै बेला साहेब। जाडो भयो यार बिचरालाई, हेर्नु त रेनकोट पनि लाएन। अनि हेर्नु त मैले रेनकोट किनेको फाइदा भयो। हेर्नु त कति कालो गरेको, अघि हामी आउँदा अनि कालो नै गरेको थियो क्या, पानी पर्छ त जस्तो त लागेकै थियो क्या, पानी परिदिइहाल्यो। भाइजर लगाएको छु नि त कालोमा, अलिक राम्रोसित देखाएन, त्यही माथि यो पानीको फगले गरेर राम्रोसित देख्दै देखाएन मैले आँखाले। भाइजर खोल्यो भने सबै पानी भित्र आउँछ नि त। यसो भयो भने बिस्तारै बिस्तारै हातले पुसी पुसी भयो भने चलाइरहँ। यहाँ चाहिँ यस्तो पानी नबस्ने एउटा त्यो पाउँछ क्या, पानी नबस्ने त्यो पाउँछ, यो सिसामा लगाउने हो त्यो लगाउनु पर्ने छ। हेर्न बाटो कति चिप्लो, आम्मा, यस्तोमा चिप्ल्यो अन्त प्लात त के हुन्छ साथीहरू, पछाडिबाट ट्रकहरू आइरहेको छ, किचेरै हिँडिदिन्छ त। त्यो साथीहरू बाटो यस्तो चिप्लो छ, आँखा पनि राम्रोसित देखेन, सबै पातझरे देख्न सक्नुहुन्छ, रुख पनि ढाल्यो होला। उतातिर त्यति हावा चले जस्तो लाग्थेन, यतातिर त सबै यतातिर डर हुन्छ कि जङ्गल छेउतिर रुखहरू पनि ढालतिर हुन्छ नि त। यता त ठुलो पानी परेको त, उता नि उता पानी रोक्यो, यता ठुलो पानी आयो कि उताबाट पानी। मेरो माइकमा पानी नपसे त हुन्थ्यो, माइकमा पानी पस्यो भने त बिग्रिन्छ त, क्यामेरामा त केही भएन, माइकमा पानी पस्यो भएन, त्यही हो। यहाँ चाहिँ हाम्रो घरतिर चाहिँ यस्तो रुख रुखमा देख्न सक्नुहुन्छ, त्यहाँ लाइट पऱ्यो भने त्यो रिफ्लेक्ट हुन्छ नि त, त्यही हेर्दै हिँडिरहेको छु म चाहिँ, कता कता रिफ्लेक्ट भयो त्यसरी त्यही हेर्दै मोड्दै गरियो। राम्रोसित आँखा देखेको छैन नि त मैले, सबै भाइजरमा पानी पसेर जुत्तामा छप्ल्याक छप्ल्याक भएछ, पानी यति जम्मा भइसक्यो यार जुत्तामा। हो यता झन् दङ्गी लाग्छ यार पानी त, यता त येल्लो बालामा, येल्लो बालपछि झन् देखिँदैन राम्रोसित, भए त ठिक छ। यो सिधा आइरहेको पानी यस्तो छर्काइरहेको क्या हावाले, यता यता उडायो मलाई, पानीलाई पनि यता यता लैदियो क्या, यता झन् हावा के हो लडाउँछ क्या मलाई हावाले, त्यो मान्छे उडाउने हावा चलेको क्या। ल हेर्नु त, ल हेर्नु त, हावा हेर्नु त हावा, ओहो ओहो, मनाङ मुस्ताङतिर हावा चले जस्तो चलेको त, पानी दन्किँदा त भोलि त बाढी आउँछ त साथीहरू, भोलि त बाढी आउने भयो हावा। अहिले खेततिर जोत्यो भने अर्को आपत, घर त आउलाई चाहिँ दुई तिनवटा चोक मात्र छ, त्यताबाट यस्तो फोर्स हानेको हावाले। अब मेरो घर आउलाई एउटा दुइटा चोक कटेपछि आउँछ घर। छु अब नुहाउनु पऱ्यो, लाइन छ धन्न लाइन रहेछ। तपाईँहरू त तातो भएर बस्नु भएको छ, म त यस्तो जाडोमा तपाईँहरूको लागि भिडियो बनाउँदै हिँड्छु। छु, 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 हावाले यता यता धकल देखायो मलाई, बाइक सुद्धा धकल देखायो। भोलि माछा मार्न जानुपर्छ, भोलि माछा मार्न जानुपर्छ। भोलि बाढी आएपछि माछा नि आउँछ नि त। हिजो हाम्रो घर सर्प आइदिएर, सानो सर्प करे सर्प, मेरो घर पनि आइहाल्यो। अब यो चाहिँ कटेपछि घर आइहाल्यो।